स्नेहा हो। त्यसले गर्दा स्नेहाले चाहिँ अनि उहाँसँगको भेट अनि कस्तो थियो, एउटा सामान्य भनौँ न, त्यो कुरा चाहिँ स्नेहाले हामीलाई सेयर गर्नेछ। स्नेहा।
है, प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
बारकमल हुन्छ। यस समय चाहिँ म हजुरहरूलाई चाहिँ हाम्रो बिसप His Holiness Moran Mar Athanasius Yohan Metropolitan First भन्छ, उहाँ चाहिँ हाम्रो बिलिभर्स चर्चको मेट्रोपोलिटन हुनुहुन्छ। अनि उहाँको जन्म चाहिँ 8 मार्च 1950मा भएको थियो र उहाँको पुरा नाम चाहिँ कादिपेरिल पुनस रहेको छ। अनि उहाँको जन्म चाहिँ निरानम केरलामा, जुन अहिले चाहिँ हाम्रो हेड अफिस नै भनौँ होइन, सिनोड चाहिँ केरलामा रहेको छ। अनि उहाँको चाहिँ छजना दाजुभाइ रहेको छ भने उहाँ चाहिँ आफ्नो परिवारमा सबैभन्दा कान्छो रहनुभएको छ। र उहाँको आफ्नो दाईहरू चाहिँ सबैजना चाहिँ अरू अरू कामहरूमा होइन, बिजनेसहरूमा त्यस्तोहरूमा चाहिँ अरू अरू कुरामा लागेको रहेको छ। र अनि उहाँको आमाले चाहिँ सधैँ प्रार्थना गर्नुहुन्थ्यो अरे कि मेरो एउटा सन्तान भए पनि परमेश्वरको सेवा गरोस् भनेर चाहनुहुन्थ्यो अरे। फलस्वरूप चाहिँ हाम्रो मेट्रोपोलिटन बिसप चाहिँ 16 वर्षको उमेरमा नै उहाँले चाहिँ एउटा अपरेसन मोबिलाइजेसन भन्ने एउटा संस्थालाई चाहिँ जोइन गर्नुभयो, जुन चाहिँ एउटा इभान्जेलिकल मिसन मुभमेन्ट थियो। उहाँले चाहिँ त्यहाँ चाहिँ 8 वर्षसम्म चाहिँ उहाँले चाहिँ आफ्नो सेवा चाहिँ उहाँले त्यहाँ गर्नुभएको थियो भने त्यसपछि चाहिँ उहाँ चाहिँ 1974मा चाहिँ उहाँ चाहिँ युएसमा जानुभयो आफ्नो थियोलोजिकल स्टडीको लागि, जुन अहिले चाहिँ डालस टेक्सास भन्ने ठाउँ रहेको छ। अनि त्यसपछि उहाँले चाहिँ त्यहाँ गएर चाहिँ उहाँले चाहिँ बिब्लिकल स्टडीमा चाहिँ उहाँले बिए पास गर्नुभयो। त्यसपछि चाहिँ उहाँ त्यतिखेर नै त्यहाँ चाहिँ फर्स्ट इन्टरनेसनल स्टुडेन्ट बन्नुभयो त्यहाँको ग्रेजुएट गर्नको लागि चाहिँ। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ एउटा नियुक्त पादरीको रूपमा चाहिँ एउटा नेटिभ अमेरिकन साउथर्न ब्याप्टिस्ट चर्चमा चाहिँ उहाँले चार वर्षसम्म चाहिँ उहाँले सेवकाई गर्नुभयो, जुन अहिले त्यो हाल डालस टेक्सासमै रहेको छ। त्यसपछि 1979मा चाहिँ उहाँ र उहाँको श्रीमती आन्टी गिसेलाले चाहिँ एउटा अर्गनाइजेसन स्टार्ट गर्नुभयो, एउटा संस्था स्टार्ट गर्नुभयो, जुन संस्था चाहिँ अहिले चाहिँ गोस्पल फर एसिया भनेर चिनिन्छ, जुन अहिले पनि रहेको छ। त्यसपछि चाहिँ त्यही साल नै उहाँले चाहिँ त्यो चर्चबाट चाहिँ, जुन अमेरिकन साउथर्न ब्याप्टिस्ट चर्चबाट चाहिँ उहाँले चाहिँ त्यहाँबाट रिजाइन गर्नुभयो, उहाँ त्यहाँबाट निस्किनुभयो। किन निस्किनुभयो भन्दा चाहिँ उहाँले चाहिँ जुन उहाँहरूले स्टार्ट गर्नुभएको थियो गोस्पल फर एसिया भन्ने संस्थालाई चाहिँ आफ्नो फुल टाइम, आफ्नो जीवनलाई चाहिँ त्यहीँ समर्पण गर्ने, त्यही काममा नै मिसन वर्कको रूपमा चाहिँ उहाँहरूले त्यो स्थापना गर्नुभएको थियो। त्यसपछि चाहिँ त्यो चाहिँ डलास टेक्सासमा रहेको छ अहिले पनि। र अनि त्यसपछि फेरि 1983मा चाहिँ उहाँले चाहिँ इन्डियाको केरलामा चाहिँ त्यसको हेड क्वार्टर अनि बनाउनु भयो। अनि अहिले पनि जिएफएले चाहिँ 50भन्दा बढी बाइबल कलेज स्कुलहरूलाई चाहिँ अहिले चाहिँ सपोर्ट गरिरहेको छ, फाइनेन्सियली तरिकाले, प्रार्थनाको तरिकाले, हरेक तरिकाले चाहिँ अहिले पनि सपोर्ट गरिरहेको छ। अनि उहाँको जीवनमा चाहिँ उहाँले सधैँ एउटै प्रार्थना गर्नुहुन्थ्यो अरे कि उहाँको आफ्नो जवानीपनमा भनौँ है, सानै उमेरमा चाहिँ उहाँले के प्रार्थना गर्नुहुन्थ्यो अरे भने, चाहिँ मैले इङ्ग्लिसमा लेखेको छु, मैले हजुरहरूलाई नेपालीमा पनि ट्रान्सलेट गरिदिनेछु। "O my Lord, break my heart with the things that breaks you" अरे क्या। त्यो भनेको चाहिँ के भन्यो भने, हे प्रभु, मेरो हृदयलाई पनि टुक्राउनुहोस्, जुन कुराले चाहिँ तपाईँको हृदयलाई टुक्राउँदछ भनेर त्यसरी प्रार्थना गर्नुभयो अरे। त्यसपछि चाहिँ उहाँको जीवन पहिलाको जस्तो हुँदै भएन। त्यसपछि उहाँको जीवन चाहिँ पूर्ण रूपले परिवर्तन गर्नुभयो अरे। उहाँको जीवनबाट चाहिँ परमेश्वरले चाहिँ आफ्नो महिमाको कामहरू गर्नुभयो अरे। उहाँको परिवारको कुरा गर्ने हो भने चाहिँ उहाँको विवाह चाहिँ 1974, 74मा चाहिँ आन्टी गिसेलासँग चाहिँ जर्मनीमा विवाह भएको थियो। आन्टी गिसेला चाहिँ जर्मनीको हुनुहुन्छ। अनि उहाँको एउटा छोरा र एउटा छोरी रहेको छ। अहिले छोरा चाहिँ बिसप दानियल र छोरी साराह। अनि ज्वाइँको नाम पनि दानियलै हो। हाम्रो सेक्रेटरी फादर दानियल जोन्सन रहनुभएको छ र उहाँको धेरै नाता नातिनीहरू पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ धेरै पुस्तकहरू पनि लेख्नुभएको छ। उहाँले लेख्नुभएको पुस्तकमध्ये चाहिँ रिभोल्युसन इन ओल्ड मिसन भन्ने पुस्तक चाहिँ सबैभन्दा धेरै चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रख्यात रहेको बुक रहेको छ, जुन चाहिँ 40 लाखभन्दा पनि बढीभन्दा पनि त्योभन्दा बढी चाहिँ त्यसको चाहिँ कपीहरू चाहिँ निस्केको छ र त्यो अहिलेसम्म पनि प्रख्यात रहेको छ। अनि उहाँले चाहिँ 39वटा बुकहरू चाहिँ युएसमा पब्लिस गर्नुभएको थियो भने, निकाल्नु भएको थियो भने 200भन्दा बढी चाहिँ उहाँले इन्डियामा पनि निकाल्नु भएको थियो। त्यसपछि उहाँले चाहिँ धेरै रेडियोहरूमा पनि सञ्चालन गर्नुहुन्थ्यो प्रोग्रामहरू, जस्तै रोड अफ रियालिटी भन्ने, जुन चाहिँ 900भन्दा बढी चाहिँ रेडियो स्टेसन भनेको चाहिँ त्यो रेडियोहरू प्रचार प्रसारण हुने ठाउँमा चाहिँ चलाइने गर्थ्यो, जुन चाहिँ युएस, क्यानाडा, युके अनि अस्ट्रेलियामा रहेको छ। त्यसपछि फेरि उहाँको आत्मिक यात्रा भन्ने चाहिँ दिल्ली हुने, जुन हाम्रो नेपालमा पनि हाम्रो अति नै आदरणीय हाम्रो नारायण बिशपज्यूले चलाउनुहुन्थ्यो पहिला, त्यो पनि यही आत्मिक यात्राबाट नै नेपालमा पनि स्टार्ट गरिएको। अनि उहाँले आत्मिक यात्रा चाहिँ 25 वर्षसम्म चलाउनु भयो। अनि त्यसपछि त्यो आत्मिक यात्रा चाहिँ 14वटा देशमा 113वटा एसियन भाषामा चाहिँ प्रचार प्रसारण हुने गर्दथ्यो। अनि त्यसपछि जिएफए उहाँले चलाइरहनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ 1993मा चाहिँ उहाँले चाहिँ हाम्रो बिलिभर्स चर्च, अहिले चाहिँ जुन हालसालै हामीले चाहिँ बिलिभर्स इस्टर्न चर्च भनेर चिन्दछौँ, त्यो चर्चलाई चाहिँ उहाँले चाहिँ 1993मा चाहिँ इस्टाब्लिस गर्नुभएको थियो, चर्चको नाम दिएर चलाउनु भएको थियो। अनि फेब्रुअरी 6को 2003को फेब्रुअरी 6मा चाहिँ उहाँ चाहिँ बिलिभर्स इस्टर्न चर्चको चाहिँ मेट्रोपोलिटनको रूपमा चाहिँ उहाँ चाहिँ नियुक्त हुनुभएको थियो। उहाँलाई चाहिँ 3जना बिशपहरूले चाहिँ उहाँलाई चाहिँ हात छोएर अभिषेक गर्नुभएको थियो। त्यस दिनदेखिबाट चाहिँ उहाँ चाहिँ हाम्रो बिलिभर्स इस्टर्न चर्चको चाहिँ मेट्रोपोलिटन फर्स्ट हुनुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ त्यस लगतै उहाँले चाहिँ आफ्नो दिलो ज्यानले, आफ्नो समर्पणताले होइन, आफूले बलिदानहरू कति धेरै त्याग गरेर उहाँको चाहिँ एउटा लिडरसिप स्किल भनेको चाहिँ उहाँले चाहिँ अरूलाई कसरी चाहिँ चलाउने भनेर त्यस्तो क्षमता चाहिँ उहाँसँग थियो। उहाँको चाहिँ दूरदर्शी क्षमता थियो भनेको चाहिँ अहिले नै उहाँले चाहिँ भविष्यको लागि कति धेरै कुराहरू सोच्नुहुन्थ्यो, कति धेरै कुराहरू उहाँले योजना बनाउने हुने खाले हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो चर्चबाट चाहिँ कति धेरै हस्पिटलहरू, स्कुलहरू अनि अनाथालयहरू, वृद्ध आश्रमहरू रहेको छ। अनि जिएफएको चाहिँ मिसनहरू चाहिँ के के हो भने, जिएफएले चाहिँ के के गर्छ, त्यो संस्थाले चाहिँ के के गर्छ भने पिछडिएको महिलाहरूलाई चाहिँ अगाडि बढाउने, त्यसपछि बच्चाहरूलाई, सडक बालबालिकाहरूलाई, अनाथहरूलाई उहाँले चाहिँ लगभग 60,000भन्दा पनि बढी बच्चाहरू, सडक बालबालिकाहरूलाई चाहिँ उठाएर चाहिँ उनीहरूलाई शिक्षा दिने, उनीहरूलाई शरण दिने गर्नुभएको छ। त्यसपछि स्वच्छ पानी अहिले हाम्रो नेपालमा पनि रहेको छ, जिजस वेल भनेर, स्वच्छ पानीको लागि जहाँ चाहिँ पानीहरू पुगेको छैन त्यहाँ चाहिँ पानीहरू पुर्याउने काम गर्नुभएको छ। त्यसपछि स्वास्थ्यको काममा गर्नुभएको छ। उहाँले चाहिँ फ्री सर्भिसहरू, हेल्थ चेकअपहरू दिनुभएको छ। अहिले पनि स्कुलहरूमा पनि दिइराखेको हुन्छ, बच्चाहरूको लागि फ्रीमा चाहिँ चेकअप गर्ने, होल बडी चेकअप गर्ने गराएको छ। त्यसपछि चाहिँ डिजास्टरहरूमा चाहिँ, जस्तै डिजास्टर भनेको चाहिँ हाम्रो नेपालमा पनि भुइँचालो गएको थियो नि होइन, त्यतिखेर पनि नेपालमा एकदमै धेरै सहयोग आएको थियो। अनि त्यसपछि कोभिडमा, त्यसपछि अन्य अरू देशहरूमा पनि नेचुरल डिजास्टरहरू त प्राकृतिक प्रकोपहरू त हाम्रो नेपालमा त आएको छैन नि होइन, धेरै देशहरू विभिन्न अरू देशमा पनि आएको छ नि, त्यो देशहरूमा पनि सहयोग पुर्याउने चाहिँ काम गर्नुभएको थियो। अनि त्यसपछि हाम्रो बिलिभर्स इस्टर्न चर्चमा चाहिँ 57वटा डाइसिस अफिस अनि अहिले 16वटा देशमा चाहिँ अहिले बिलिभर्स चर्च रहेको छ भने अनि 35 लाखभन्दा बढी चाहिँ मेम्बर्सहरू रहेको छ, हामी विश्वासीहरू रहेका छौँ र 30जना बिसपहरू रहेका छौँ। हाम्रो मेट्रोपोलिटन बिसप गरेर चाहिँ हामी 30जना बिसपहरू रहेका छौँ भने 15,000वटा चाहिँ हाम्रो चर्च सानो ठुलो गरेर चाहिँ हाम्रो चर्चहरूको रहेको छ भने अनि विभिन्न ठाउँमा चाहिँ medical college, Bible school, hospital, school, HFC भनेको चाहिँ होप फर चिल्ड्रेन भनेको चाहिँ बच्चाहरूको लागि गर्ने, त्यसपछि एसओसी भनेको चाहिँ सिस्टर अफ कम्पेसन भनेको चाहिँ सिस्टरहरू, हाम्रो कति धेरै सिस्टरहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो दिनदुखी गरिबहरूलाई अनि चर्चमा सेवा गर्नलाई, स्कुलहरूमा सेवा गर्नलाई चाहिँ उहाँहरूले चाहिँ 3 वर्ष पढ्नुहुन्छ र 3 वर्ष पढेपछि चाहिँ फेरि 3 वर्ष नै सेवाकाई गर्नुहुन्छ। हुन्छ, यति नै रहेको छ। अहिले चाहिँ मैले छोटकरीमा यति मात्र लेखेको छु। साँच्चै नै उहाँको जीवन चाहिँ एकदमै धेरै नै उदाहरणीय रहेको छ। अहिले चाहिँ उहाँको पार्थिव शरीर चाहिँ उता नै छ है, डालास टेक्सासमै रहेको छ।
हामीले मेट्रोपोलिटन बिसपको बारेमा हामीले सुन्यौँ धेरै कुराहरू होइन। हामी एउटा वचनको खण्ड हेर्छौँ र हामी यो प्रार्थना सभालाई हामी फेरि अगाडि बढाउँछौँ। याकुबको पुस्तक 34 अध्यायको 12मा यसरी लेखेको छ, साँचो कुरा त यो हो कि परमेश्वरले कहिले खराबी गर्नुहुन्न र सर्वशक्तिमानले न्याय बिगार्नुहुन्न। सच्चा भन्ने हो भने चाहिँ परमेश्वर चाहिँ कहिले पनि खराबी चाहिँ गर्नुहुन्न है।
थरी थरी फुलाउँछु, तर छोटो यो जीवनमा यीशुको प्रेम छरी छरी अनन्त मेरो घरमा थरी थरी फुलाउँछु। म रित्तो हात आए र रित्तै हात फर्कन्छु। यही नै हो मेरो परिचय, पानीको बाफ झैँ छु। तर नम्र भई मित्रताको सुन्दर सुन्दर मोती बनाई अनन्तको मेरो घरमा धेरै धन थुपार्छु। तर नम्र भई मित्रताको सुन्दर सुन्दर मोती बनाई अनन्तको मेरो घरमा धेरै धन थुपार्छु। म परदेशी भइआए र परदेश नै जान्छु। यही नै हो मेरो चिन्हारी, केही दिनको मात्रै हो, टिक्ने छैन